सम्माननीय अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2083-84 का लागि नेपाल सरकारद्वारा प्रस्तुत मन्त्रालयगत विनियोजन बजेट अन्तर्गत स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका तर्फबाट प्रस्तुत कार्यक्रमहरूमाथि माननीय सदस्यज्यूहरूबाट समग्र स्वास्थ्य क्षेत्रको सुधारका लागि व्यक्त गरिएको अमूल्य सुझाव, रचनात्मक टिप्पणी र पृष्ठपोषणप्रति आभार व्यक्त गर्दछु। नवनिर्वाचित सरकार सुशासन, पारदर्शिता र जवाफदेहितामा आधारित शासन प्रणालीप्रति प्रतिबद्ध छ। संविधानप्रति स्वास्थ्य सम्बन्धी संवैधानिक हकको प्रभावकारी कार्यान्वयन गर्न नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध छ। आगामी आर्थिक वर्ष राष्ट्रिय बजेट मध्ये स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय तथा मातहतका निकायहरूका लागि झन्डै 96 अर्ब 37 करोड 73 लाख बजेट विनियोजन गरिएको छ। यो राष्ट्रिय बजेटको करिब 4.54% हुन आउँछ। स्वास्थ्यमा गरिएको लगानी खर्च होइन, यो देशको भविष्य र मानव पुँजी निर्माणमा गरिएको सबैभन्दा महत्त्वपूर्ण लगानी हो। नागरिकको उपचार खर्चको आर्थिक भार कम गर्दै स्वस्थ नागरिक मार्फत उत्पादन अभिवृद्धि गरी दिगो विकास गर्न स्वास्थ्य क्षेत्रमा पर्याप्त लगानी गर्नु आवश्यक छ। संविधान प्रशस्त स्वास्थ्यको मौलिक हक कार्यान्वयन गर्न राष्ट्रिय स्वास्थ्य वित्त रणनीतिले निर्धारण गरिएको 10% को लक्ष्य हासिल गर्नतर्फ सरकार प्रतिबद्ध छ। सोही अनुरूप आगामी आर्थिक वर्षहरूमा स्वास्थ्य बजेटलाई क्रमिक रूपमा वृद्धि गर्दै यसलाई व्यवहारिक कार्यान्वयन गर्न दिशा लैजानुपर्नेछ। मन्त्रालयलाई प्राप्त कुल बजेट मध्ये प्रदेश सरकारलाई 5 अर्ब 62 करोड 51 लाख र स्थानीय तहलाई 34 अर्ब 82 करोड 96 लाख सशर्त अनुदानका रूपमा बजेट विनियोजन गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, अब म स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा वार्षिक कार्य सम्बन्धित आफ्नो धारणा तथा सुझाव प्रस्तुत गर्नुभएको माननीय सदस्यहरूबाट उठाइएका जिज्ञासा र प्रश्नहरूको विषयगत रूपमा संक्षिप्त जवाब प्रस्तुत गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूले आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यमा माननीय अर्थमन्त्रीज्यूले स्वास्थ्य क्षेत्रमा रु 101 अर्ब 95 करोड बजेट विनियोजन भएको उल्लेख गर्नुभएको, तर स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको बजेट भने करिब 96 अर्ब 37 करोड 73 लाख मात्र देखिएको विषयमा जिज्ञासा राख्नु भएको छ। सो सम्बन्धमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय मातहतका निकाय, प्रदेश र स्थानीय तह लगायतका हस्तान्तरण भएका अनुदान समेत विनियोजन बजेटमाथि उल्लेख गरिए बमोजिमको 96 अर्ब 37 करोड 73 लाख हो भने बजेट वक्तव्यमा उल्लेखित 101 अर्ब 95 करोड बजेट मुलुकको समग्र स्वास्थ्य क्षेत्रमा विनियोजित बजेट हो, जसमा निजामती अस्पताल, प्रहरी अस्पताल लगायतका विनियोजित बजेट समेत पर्दछ, जुन स्वास्थ्य तथा खाद्य मन्त्रालय अन्तर्गत पर्दैन तर मुलुकको स्वास्थ्य क्षेत्रमै पर्दछ। माननीयज्यूहरूको आधारभूत स्वास्थ्य सेवा सञ्चालन सम्बन्धी प्रश्नमा देशभर 657 स्थानीय तहका आधारभूत अस्पतालहरूमा निर्माण गर्ने लक्ष्य रहेको, जसमध्ये 109 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण सम्पन्न भइसकेको र 336 स्थानीय निर्माण भइरहेको र बाँकी स्थानीय तहका अस्पतालहरू साइन्टिफिक म्यापिङ गरी रणनीतिक आधारमा निर्माण गर्ने लक्ष्य रहेको छ। निर्माण सम्पन्न भइसकेका आधारभूत अस्पतालहरूबाट स्वास्थ्य सेवा सञ्चालन गर्नु तिनै तहको सरकारको साझा जिम्मेवारी हो। यसका लागि सङ्घीय मन्त्रालयबाट मापदण्ड र कार्यविधि तयार गरिनुको साथै सञ्चालन खर्च समेत उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसका अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत उत्तिकै लगानी गर्नुपर्ने अपरिहार्य रहेको छ। संविधानका आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको एकल अधिकारको सूचीमा पर्ने विषय भए तापनि स्थानीय तहबाट डायलिसिस, आइसियु लगायत विशिष्टकृत सेवा माग भइरहेको देखिन्छ। आधारभूत अस्पतालहरूमा विशेषज्ञ सेवा हाल अहिले सम्भव छैन। तसर्थ आधारभूत स्वास्थ्य सेवा पूर्ण रूपमा प्रवाह गरे पश्चात मात्र अन्य सेवा क्रमशः विस्तार गर्नेतर्फ अगाडि बढाउनु पर्दछ। आधारभूत स्वास्थ्य सेवाको प्याकेजहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न मापदण्ड तयार गर्नका लागि हामीले आगामी वर्षको कार्यक्रममा बजेट राखिसकेका छौँ। परिमार्जन कस्तो हुनुपर्छ, यहाँहरूले अमूल्य सुझावहरूको लागि पनि मैले आशा गरेको छु।
नागरिकलाई निशुल्क वितरण गर्ने आवश्यक औषधि स्वदेशमै उत्पादन गर्न तयारी स्वरूप स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले नेपाल औषधि लिमिटेडसँग सहकार्य गरी त्यहाँ उत्पादित औषधि सिधै खरिद गर्ने व्यवस्था अगाडि बढाएको छ। ती औषधिहरू देशमा सरकारी स्वास्थ्य संस्था मार्फत निशुल्क वितरण गरिनेछ। फलस्वरूप नेपाल औषधि लिमिटेडसँग स्वास्थ्य सेवा विभागले सिधै खरिद गर्ने सम्झौता भइसकेको छ। सिंहदरबार वैद्यखाना संस्थागत क्षमता अभिवृद्धिको लागि 7 करोड 60 लाख बजेट तथा कार्यक्रम व्यवस्था भएको छ। माननीय सदस्यज्यूहरूले मानसिक स्वास्थ्य तथा मनोवैज्ञानिक परामर्श जस्तो अत्यन्त संवेदनशील विषय उठाउनु गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतबाट मानसिक स्वास्थ्य सेवा सम्बन्धित भएको आदेशको प्रभावकारी कार्यान्वयनका लागि मानसिक स्वास्थ्य शाखालाई थप सुदृढ बनाउन राष्ट्रिय मानसिक स्वास्थ्य नीति तर्जुमा प्रक्रिया अगाडि बढाइसकिएको छ। आगामी आर्थिक वर्षमा 753वटै स्थानीय तहमा मानसिक स्वास्थ्य सम्बन्धित कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरिएको छ। साथै किशोर किशोरीमा बढ्दो मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्नलाई कान्तिबाल अस्पताल तथा मानसिक अस्पताल पाटन मार्फत लक्षित उपचारात्मक तथा जनचेतनामूलक कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेको छ। मानसिक अस्पताल पाटन मार्फत आत्महत्या रोकथामका लागि 1166 नम्बरको 24 घण्टा सञ्चालन हुने निशुल्क हेल्पलाइन सेवा प्रभावकारी रूपमा सञ्चालनमा रहेको जानकारी पनि गराउन चाहन्छु। केही माननीयज्यूहरूले स्वास्थ्य सेवामा न्यूनतम दरमा क्षमता शुल्क प्रस्ताव गरिएको सम्बन्धमा पनि जिज्ञासा राख्नु भएको छ। राजस्व सङ्कलन तथा कर सम्बन्धित नीतिगत जिम्मेवारी मुख्यतः अर्थ मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछ। प्रस्तावित स्वास्थ्य क्षमता शुल्कले आम नागरिकलाई पक्कै पनि अतिरिक्त आर्थिक भार पर्ने अवस्था हुन सक्छ। तथापि गरिब, विपन्न तथा असहाय नागरिकहरूका लागि मन्त्रालयद्वारा सञ्चालित विभिन्न सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमहरू निशुल्क रूपमा सञ्चालन भइरहेको र यस वर्गमा थप आर्थिक भर नपर्ने देखिन्छ। स्वास्थ्य मन्त्रीको हैसियतले मेरो स्पष्ट धारणा के हो भने स्वास्थ्य समानता नाममा सङ्कलन गरिएको करबाट प्राप्त स्रोत स्वास्थ्य क्षेत्रमै सुदृढीकरणको लागि र सेवा विस्तारको लागि खर्च हुनुपर्छ। माननीयज्यूहरूले राष्ट्र स्वास्थ्य प्रयत्न प्राधिकरण सम्बन्धमा गर्नुभएको प्रश्नको लागि पनि धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 56 मा स्वास्थ्य सेवा गुणस्तर बढाउनलाई राष्ट्रिय स्वास्थ्य प्रयत्न प्राधिकरण स्थापना गर्ने उल्लेख भएको सम्बन्धमा स्वास्थ्य संस्था तथा सेवा गुणस्तर मापन र प्रयत्नका लागि राष्ट्रिय स्वास्थ्य प्रयत्न प्राधिकरणका लागि 1 करोड रकम बजेट विनियोजन गरिएको जानकारी पनि गराउन चाहन्छु। माननीयज्यूहरूले खाद्य स्वच्छता तथा पोषण क्षेत्रमा पर्याप्त बजेट विनियोजन नभएको कुरा पनि जानकारी गराउनु भएको छ। नेपालको तेस्रो बहुक्षेत्रीय पोषण योजना MSNP तेस्रो अन्तर्गत स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र स्वास्थ्य सेवा विभागले सञ्चालन गरेको पोषण विशेष न्युट्रिसन स्पेसिफिक कार्यक्रमहरूमा मातृ तथा बाल कुपोषण न्यूनीकरणको लागि मेरुदण्डको रूपमा रहेको छ। यी कार्यक्रमहरू अन्तर्गत 5 वर्ष मुनिका बालबालिकाहरूको वृद्धि अनुगमन, गर्भवती तथा सुत्केरी महिलाहरूका लागि आइरन फलिक एसिड वितरण, भिटामिन ए र जुकाको औषधि खुवाउने अभियान तथा जटिल कुपोषणको उपचारका लागि पोषण पुनर्स्थापना गृहको व्यवस्था गरिएको छ। यद्यपि बदलिदो जीवनशैली र जङ्क फुडको अत्याधिक उपभोगको कारणले विद्यमान मातृ शिशु केन्द्रित कार्यक्रमहरू मात्र कुपोषण घटाउन पर्याप्त देखिएको छैन। तसर्थ स्थानीय तथा प्रदेश तहका पोषणको गम्भीरतालाई आत्मसात गर्दै यी पोषण विशेष कार्यक्रमहरूमा थप बजेट विनियोजन गर्नुका साथै कृषि, खानपानी, सरसफाई जस्ता क्षेत्रहरूसँगै बहुक्षेत्रीय समन्वय गरी अझ सुदृढ बनाउन कुपोषणमा मूल कारणका लागि सम्बोधन गरी पोषण संवेदनशील न्युट्रिसन सेन्सिटिभ क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्ने आवश्यक देखिएको छ। परिवार कल्याण कार्यक्रम अन्तर्गत पोषणसँग सम्बन्धित कार्यक्रममा लागि आर्थिक 2083-84 मा सङ्घबाट 13 करोड 1 लाख, प्रदेशमा 37 करोड 34 लाख सरी 84 लाख, स्थानीयमा 32 करोड 20 लाख गरी जम्मा 73 करोड 6 लाख रकम विनियोजन गरिएको छ। त्यसैगरी खाद्य प्रविधि तथा गुण नियन्त्रणका लागि आगामी आर्थिक वर्षका लागि 58 करोड 79 लाख बजेट विनियोजन गरिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले स्वास्थ्य बीमा सम्बन्धित उठाउनु भएको महत्त्वपूर्ण सवाल, सुझाव तथा चासोका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वस्थ व्यक्तिको योगदानबाट नै बिरामीको उपचार तथा सक्षम नागरिकको योगदानबाट विपन्न र असहाय नागरिकहरूको उपचार खर्च व्यवस्थापन गर्दै स्वास्थ्यमा हुने व्यक्तिगत खर्च, आउट अफ पकेट एक्सपेन्डिचरलाई न्यूनीकरण गर्नु नै स्वास्थ्य बीमाको मूल्य उद्देश्य हो। स्वास्थ्य बीमा अन्य व्यावसायिक बीमा जस्तो नाफामूलक व्यवसाय पक्कै पनि होइन। यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। त्यसैले स्वास्थ्य बीमालाई नाफा नोक्सानको दृष्टिकोणबाट होइन, सामाजिक न्याय, जोखिम बाँडफाँट र स्वास्थ्य क्षेत्रमा राज्यको लगानीको रूपमा हेर्नुपर्छ। यस कार्यक्रम मार्फत नागरिकलाई आर्थिक सुरक्षा प्रदान गर्नुको साथै स्वास्थ्य संस्थालाई सबलीकरण गर्ने महत्त्वपूर्ण आधार पनि तयार भएको छ। सरकारले स्वास्थ्य बीमालाई उच्च प्राथमिकताका साथ राख्नुको साथै आर्थिक वर्षमा 7.5 अर्ब विनियोजन गरिएको, चालु आर्थिक वर्षमा 10 अर्ब विनियोजन गरिएको थियो भने आगामी आर्थिक वर्षमा रु 15 अर्ब विनियोजन गरिनु नि प्रष्ट देखिएको छ। चालु आर्थिक वर्षमा 23 अर्ब बढी भुक्तानी भइसकेको छ। सो भुक्तानीसँगै मिति 2082 सालको मङ्सिर मसान्तसम्मको स्वास्थ्य बीमा बोर्डको आबद्ध सम्पूर्ण सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको दाबी भुक्तानीहरू सबै फर्चोट भइसकेको छ। मिति 2082 साल मङ्सिर पश्चातको दाबी भुक्तानीका लागि आवश्यक बजेट व्यवस्थापन तथा दिगो वित्तीय स्रोत सुनिश्चितका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी एवं पहल निरन्तर भइरहेको जानकारी पनि गराउन चाहन्छु। हाल स्वास्थ्य बीमा कार्यक्रमको प्रमुख चुनौती भनेकै सङ्गठित क्षेत्रमा कर्मचारी तथा संस्थाहरूको अनिवार्य सहभागिता प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नु नै हो। साथै बीमा व्यवस्थापन प्रणालीमा सुधार आवश्यक हुनु, अधिकांश बिरामीहरू व्यक्तिलाई मात्र बीमामा आबद्ध हुनु लगायतका पनि कार्यक्रमहरू दिगोपनमा चुनौती सिर्जना गरिएको छ। यस मन्त्रालयले स्वास्थ्य बीमा सुधारका लागि अल्पकालीन तथा दीर्घकालीन दुवै प्रकारका सुधारात्मक कदमहरू अगाडि बढाइएको छ। अल्पकालीन रूपमा सुविधा थैली बेनिफिट प्याकेजको पूर्ण अवलोकन, निजी स्वास्थ्य संस्थामा बीमा सेवाको व्यवस्थापन, प्रभावकारी अनुगमन, सूचना प्रविधिमा आधिकारिक प्रणालीको सुदृढीकरण तथा सेवा व्यवस्थापन सुधारका कार्यक्रमहरू अगाडि बढाइएको छ। दीर्घकालीन रूपमा स्वास्थ्य बीमा एवं संशोधन आधारभूत स्वास्थ्य सेवालाई बीमा कार्यक्रमबाट पृथक रूपमा राज्यबाट सुनिश्चित गर्ने व्यवस्था, सङ्गठित क्षेत्रमा सबै कर्मचारीहरूलाई अनिवार्य रूपमा स्वास्थ्य बीमामा आबद्ध गर्ने तथा सामाजिक स्वास्थ्य सुरक्षा कोष अन्तर्गत सञ्चालित स्वास्थ्य सुरक्षा कार्यक्रमहरूलाई एकीकृत गर्दै प्रभावकारी सामाजिक स्वास्थ्य सुरक्षा प्रणाली निर्माण गर्ने नीति अवलम्बन गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले दुर्गम जिल्लाहरूमा स्वास्थ्य सेवाको पहुँच र गुणस्तरीय सम्बन्धमा व्यक्त गर्नुभएको चासोप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुर्गम तथा विकट क्षेत्रमा नागरिकलाई विशेषज्ञ स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउनलाई उद्देश्यले पाटन मानसिक अस्पतालबाट मानसिक स्वास्थ्य सेवा, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट टेलिमेडिसिन सेवा प्रदान गर्दै आएकोमा वैदेशिक रोजगारमा जानेहरूको हकमा वीर अस्पताल र शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट टेलिमेडिसिन सेवा सञ्चालन हुँदै आएको छ। आगामी आर्थिक वर्षमा विशेषज्ञ सेवा विस्तार गर्दै आवश्यक बजेट व्यवस्थापन गरिएको छ। आगामी आर्थिक वर्षमा सूचना तथा सञ्चार प्रविधिको अधिकतम उपयोग गर्दै विभिन्न सफ्टवेयर तथा डिजिटल एप्लिकेसन मार्फत प्रविधि मैत्री स्वास्थ्य सेवा प्रवाह हुने व्यवस्था गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, माननीयज्यूहरूले शासकीय सुधार सम्बन्धित 100 बुँदा कार्यक्रममध्ये केही बुँदामा मात्र प्रगति भएको हो भन्ने जिज्ञासा पनि व्यक्त गर्नुभएको छ। यस सम्बन्धमा स्पष्ट गर्न चाहन्छु कि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय शासकीय सुधारको बुँदा नम्बर 85 अन्तर्गत सबै कार्यहरू कार्ययोजना अनुसार निरन्तर कार्यान्वयन भइरहेको छ। क यस अन्तर्गत फ्री हेल्थ पोर्टल कार्यान्वयनमा आइसकेको छ। लक्षित वर्गका नागरिकहरूलाई निशुल्क उपचार सेवा थप व्यवस्थित र पारदर्शी बनाउनलाई लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083 स्वीकृत गरी मन्त्रालयको वेबसाइट तथा पोर्टल मार्फत कार्यान्वयनमा ल्याइएको छ।
स्वास्थ्य संस्था स्थापना तथा स्तर उन्नति सम्बन्धित मापदण्ड बमोजिम निजी अस्पतालहरूले आफ्नो स्वीकृत शय्या सङ्ख्याको 10% शय्या निशुल्क उपचारका लागि उपलब्ध गराउनु पर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ। हालसम्म 217वटा अस्पताल उक्त पोर्टलमा आबद्ध भई विवरण प्रविष्ट गरिएको छ र 2262 भन्दा बढी बिरामीले निशुल्क शय्याको सुविधा प्राप्त गरिसकेको जानकारी गराउन चाहन्छु। ख अन्तर्गत बिरामीको उपचारको इतिहास, हिस्ट्री, रेफरल, पूर्ण सेवा तथा क्लिनिकल फलोअपलाई व्यवस्थित गर्नलाई राष्ट्रिय एकीकृत स्वास्थ्य सूचना प्रणाली मापदण्ड स्वीकृति भई सो कार्यान्वयनको लागि 5वटा सङ्घीय अस्पताल, कान्तिबाल अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, सिभिल अस्पताल, मानसिक अस्पताल, शुक्रराज सरुवा रोग अस्पतालमा पाइलटिङको लागि कार्य अगाडि बढाइएको छ। अनावश्यक रूपमा निजी अस्पतालमा रेफर गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नलाई बिरामी प्रेषण राष्ट्रिय निर्देशन 2081 लागू गरिएको छ, जसअनुसार सबै अस्पतालले आफ्नो रेफरल प्रोटोकल तयार गरी कार्यान्वयन सुरु गर्नुपर्नेछ। ग अन्तर्गत सरकारी अस्पतालहरूमा स्वास्थ्यकर्मीहरूको उपस्थिति, सेवाप्रतिको आचरण, सरसफाई तथा सेवा गुणस्तर सुनिश्चित गर्न सबै सङ्घीय अस्पतालहरूमा ई-एटेन्डेन्स प्रणाली मार्फत हाजिरी अनिवार्य गरिएको छ। अस्पताल सेवा सुविधा कार्यविधि 2082 कार्यान्वयनका लागि प्रत्येक अस्पतालमा एक एकजना फोकल व्यक्ति तोकी नियमित अनुगमनको व्यवस्था गरिएको छ। साथै 26वटा सङ्घीय अस्पताल तथा प्रतिष्ठानमा क्लिननेस अडिट नियमित रूपमा सञ्चालन भइरहेको छ। हालसम्म 1574 जना स्वास्थ्यकर्मीहरूलाई कन्टिन्युअस मेडिकल एजुकेसन तथा सफ्ट स्किल सम्बन्धित तालिम प्रदान गरिएको छ। घ अन्तर्गत अस्पताल फार्मेसीमा औषधिको मौजुदा तथा मूल्य सम्बन्धित विवरण डिजिटल प्रणाली मार्फत व्यवस्थापन गर्ने कार्य भएको छ। अस्पतालहरूले आफ्नै फार्मेसी सञ्चालन गरी सेवाग्राहीलाई सुलभ, गुणस्तरीय र पारदर्शी सेवा प्रदान गरिएको छ। ङ अन्तर्गत जलन उपचारको सेवाको सुदृढीकरणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। कीर्तिपुर अस्पतालका लागि जलन उपचार सेवा विस्तारका लागि रु 2 करोड अनुदान विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को लागि जलन उपचार कोष स्थापना गरी 20 करोड तथा अस्पतालहरूको लागि सोभन्दा उपलब्ध गराउन 10 करोड बजेट विनियोजन गरिएको छ। हालसम्म सङ्घीय अस्पतालहरूमा 48 जना र 16 जना प्रदेश अस्पतालका गरी जम्मा 64 जना स्वास्थ्यकर्मीहरूलाई प्राइमरी बर्न केयर म्यानेजमेन्ट सम्बन्धी तालिम प्रदान गरिएको छ। चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मीहरूका लागि बर्न केयर एन्ड म्यानेजमेन्ट तालिम सञ्चालन गर्ने पनि बजेट व्यवस्था गरिएको छ। जलनको सघन उपचार सेवा विस्तार सम्बन्धित कार्यविधि 2081 कार्यान्वयन गरिएको छ। साथै 14वटा सङ्घीय अस्पतालमा बर्न वार्ड स्थापना गरिएको छ। च अन्तर्गत सुदूरपश्चिम, मध्य तथा पूर्व नेपालमा दुर्गम पहाडी क्षेत्रमा अल्पकालीन स्वास्थ्य सेवा प्रभावकारी बनाउन हेली तथा एयर एम्बुलेन्स सेवा सञ्चालनमा गरी 11वटा हेलिकप्टर सेवा सञ्चालन गरी कम्पनीहरूको सम्पर्क नम्बरसहित सूची तयार गरिएको छ। हेलो स्वास्थ्य हटलाइन नम्बर 1115मा सम्पर्क गरी यो सेवा लिन सकिन्छ। साथै हाल कार्यान्वयनमा रहेको दुर्गम क्षेत्रका ज्यान जोखिम परेका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि हवाई उद्धार कार्यविधि 2082मा आवश्यक संशोधन तथा परिमार्जन गरी दुर्गममा ज्यान जोखिममा परेका बिरामीहरूलाई समेटी सेवा प्रदान गरी महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयसँग समन्वय भइरहेको छ, जसबाट आकस्मिक सेवा थप प्रभावकारी बनाउन मद्दत पुर्याउँछ। सम्मान्य अध्यक्ष महोदय, सम्पूर्ण माननीयज्यूहरूले स्वास्थ्य सम्बन्धित उठाउनु भएको चासो, जिज्ञासा र सुझावका लागि मन्त्रालयको तर्फबाट आभार व्यक्त गर्दछु। धन्यवाद। सम्मान्य अध्यक्ष महोदय, माननीय सम्झना देवकोटाज्यूले राख्नुभएको प्रश्नप्रति ध्यान आकर्षण भएको छ। माननीयज्यूले राख्नुभएको एन्टी स्नेक भेनमको बारेमा म हजुरहरूलाई क्लियर गर्न चाहन्छु। एन्टी स्नेक भेनम भ्याक्सिनको हाम्रो मन्त्रालयमा या जहाँ जहाँ एन्टी स्नेक भेनम सेन्टरहरू छ त्यहाँ कहीँ कतै कमी छैन। हाम्रो अहिलेको लेटेस्ट रिसर्चको अनुसारमा विगतमा जति पनि डेथहरू भएको छ या फ्यु म्याक्सिमम् मैले पनि रिसर्च गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट हस्पिटलमा नपुगेर अन्य झारफुकमा गएर बाँकी जुन प्राविधिक जुन हामीले गाउँघरमा देख्ने गर्छौँ, बाँधेर कट लाएर त्यो सबै गरे पश्चात बल्ल बल्ल हस्पिटल पुगेको अवस्थामा त्यस्तो डेथ भएको केसहरू पनि होइन मैले पुरै अवलोकन गरेँ। एउटा मेन त्यो कज हो। सो हाम्रोमा चाहिँ अवेरनेस एकदमै इम्पोर्टेन्ट छ, त्यसमा चाहिँ पक्कै पनि हामी काम गरिरहेको छौँ। त्यसै गरी एकदमै राम्रो कुरा उठाउनु भएको छ नन कम्युनिकेबल डिजिजहरूको बारेमा। त्यसको लागि पनि हामीले पक्कै पनि अहिले हामी चाहिँ मोस्टली फोकस भनेको क्युरेटिभमा मात्र गर्छौँ। बिरामी भइसकेपछि औषधि उपचार कसरी गर्ने, हामी चाहिँ प्रिभेन्टिभ एस्पेक्ट्समा हामी ध्यान दिँदैनौँ। सो हाम्रो मन्त्रालयको विशेष फोकस पनि पक्कै पनि प्रिभेन्टिभ एस्पेक्ट्समा छ, कसरी यसलाई चाहिँ अगाडि बढाउने भनेर त्यसमा पनि हामी काम गरिरहेका छौँ। र अर्को एकदमै राम्रो कुरा उठाउनु भएको छ एक्सिडेन्टको बारेमा। सो एक्सिडेन्ट रिलेटेड पनि हाम्रो साधारण कार्य योजना बनिरहेको छ र हामीले ठाउँ ठाउँमा जहाँ बढी नै एक्सिडेन्ट भइरहेको छ त्यो ठाउँहरूमा चाहिँ हामीले ट्रमा सेन्टर बनाउने, त्यसको लागि हामीले बजेट पनि छुट्याएका छौँ। त्यस अन्तर्गत हामीले मध्य प्रदेशमा र अन्य प्रदेशहरूमा पनि फ्युमा बजेट छुट्याएका छौँ। यो चाहिँ सातै प्रदेशमा गर्ने भनेर हाम्रो अगाडिको योजना पनि छ। मैले सायद प्रश्नहरूको जवाब दिए जस्तो मलाई लाग्छ। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, माननीय वासुदेव घिमिरेज्यूले उठाउनु भएको प्रश्न हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूको बारेमा प्रश्न उठाउनु भएको छ। माननीयज्यूलाई म प्रश्न पार्न चाहन्छु, योचोटिको बजेट विनियोजनमा उहाँहरूको 50%ले स्यालेरी बढेको र साथै उहाँहरूको लागि चाहिँ थप पोसाक भत्ता पनि गरिएको जानकारी गराउन चाहन्छु। साथै फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर्स भनेको हाम्रो एकदमै प्राथमिकतामा छ, किनकि रुट लेभलमा काम गर्नुपर्ने साँच्ची नै उहाँहरू नै हो जसले चाहिँ साँच्ची नै जनचेतनामूलक कार्यक्रमहरू गर्नुहुन्छ। सो उहाँहरूको विशेष हामीले कसरी जेस उहाँहरूलाई तालिम प्रदान गर्न सकिन्छ भनेर त्यसमा हामी काम गर्दैछौँ र त्यसमा प्लानिङ कमिसनबाट पनि हामीलाई हेल्प भइरहेको छ। अर्को हजुरले उठाउनु भएको कुरा रेबिज भ्याक्सिनको बारेमा छ। अहिले हजुरलाई भन्नुपर्दाखेरि रेबिज भ्याक्सिन जुन हाम्रो मिडियामा देखिएको छ एक्ज्याक्ट त्यो सिनेरियो होइन। मिडियामा कहाँबाट इन्फर्मेसन आएको हो के हो, पक्कै पनि हाम्रो दुईपल्ट हाम्रो टेन्डर चाहिँ किनकि विश्वमा व्यापीमा जुन भइरहेको मूल्य वृद्धि छ होइन, वारहरूको कन्डिसनहरूले गर्दाखेरि चाहिँ हरेक चिजको मूल्य वृद्धि भएको र त्यसै कारणले गर्दा रेबिज भ्याक्सिनको पनि मूल्य वृद्धि भएको कारण र त्यसले गर्दाखेरि दुईचोटिसम्म टेन्डर चाहिँ हाम्रो क्यान्सल भएको छ। तर हाल हामीले चाहिँ अन्य स्रोतहरूबाट पनि WHO को रिक्वेस्ट गरेर उहाँहरूबाट पनि हेल्प हामीले मागेर हामीसँग झन्डै 6000 भाइल हामीसँग छ र प्रत्येक भाइलबाट हामी 10 जनालाई चाहिँ हामी दिन सक्छौँ। त्यसरी हेर्ने हो भने पनि हामी 60,000 जनालाई चाहिँ हामी भ्याक्सिन दिन सक्छौँ। सो जुन मिडियामा आइरहेको छ एक्ज्याक्ट त्यो सिनेरियो होइन, हरेक प्रदेशसँग हाम्रो कोअर्डिनेट भइरहेको छ। जहाँ पनि होइन स्क्यारसिटी देखिएको छ त्यो प्रदेशमा हामी एक्ज्याक्ट त्यतिखेरै हामी पठाउने गर्छौँ। हिजो पनि मध्य प्रदेशबाट इन्फर्मेसन आएको थियो भाइल भएन भनेर, हिजै बेलुकातिर हामीले 500 भाइल पठाइसकेका छौँ। नेक्स्ट केमो ड्रग्सको बारेमा कुरा गर्नुभएको थियो। केमो ड्रग्सको बारेमा पनि हाम्रो मैले भनिहालेँ 11 वर्षदेखि हाम्रो मूल्य समायोजन भएको छैन। त्यसले गर्दाखेरि चाहिँ फ्यु ड्रग्सहरू 11 वर्ष हरेक सामानको मूल्य वृद्धि भइरहेको छ, तर 11 वर्षदेखि कुनै पनि जुन 117वटा औषधिहरू छ त्यसको मूल्य वृद्धि भएको छैन। त्यसले गर्दाखेरि जुन इम्पोर्टरहरू छन्, जुन हामी ड्रग्सहरू नेपालमा उत्पादन नभएको अवस्था छ, हामी इन्डिया या अन्य देशबाट नै ल्याउन हामी चाहिँ बाध्य छौँ। त्यो ड्रग्सहरूको चाहिँ मूल्य वृद्धिको लागि इम्पोर्टरहरूले नल्याइदिएको अवस्था छ। तर पनि हामीसँग जुन मिडियामा मैले भने त्यो अनुसारको हामीसँग स्क्यारसिटी छैन। कार्बोप्ल्याटिनको 450 वाला चाहिँ हामीसँग झन्डै 3700 भाइल छ भनेपछि कार्बोप्ल्याटिन 150वटा चाहिँ झन्डै हामीसँग 450 भाइल एभाइलेबल छ। हामीले डिडिए को वेबसाइटमा फोन नम्बर पनि एभाइलेबल गरेका छौँ, जहाँ जे स्क्यारसिटी छ जसलाई चाहिएको छ त्यो फोन नम्बर कन्ट्याक्ट गरेर उहाँहरूले त्यो ड्रग्स लिन सक्नुहुन्छ। सातैवटा प्रदेशको प्रदेश हस्पिटलहरूको बारेमा कुरा गर्नुभएको छ। हामी प्रदेश सरकारहरूसँग समन्वय गरिरहेका छौँ, यसलाई चाहिँ कसरी स्तर उन्नति गर्न सकिन्छ र सरकारको मेन प्रायोरिटी नै भनेको अहिले चाहिँ जिल्ला अस्पताल, जिल्ला अस्पतालहरूलाई मोर कसरी हामी सुदृढ बनाउन सक्छौँ सो that unnecessary referral नहोस् भनेर त्यसमा हामी काम गरिरहेका छौँ, म्यापिङ गरिरहेका छौँ, कसरी विशिष्टकृत डक्टर्सहरूलाई त्यो एरियामा पठाउन सकिन्छ भनेर हामी चाहिँ म्यापिङ गरिरहेका छौँ। पक्कै पनि हजुरहरूले भनेको समस्या समाधान हुन्छ भन्ने हजुरहरूलाई विश्वस्त दिन चाहन्छु। धन्यवाद।